Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म फुपू दिदीकोतिर थिएँ नि त, अनि फाइनली म रुममा पनि आएँ। अनि रुममा आइसकेपछि चाहिँ आज म चाहिँ घर जाने प्लान छ नि त। अनि आज घर जाने मलाई कस्तो फिल पनि भएको छैन कि आज म घर जाने हो र जस्तो कि, किन भन्दाखेरि म दिदीकोतिर थिएँ है, अझै पनि म घर जान्छु र जस्तो जस्तो फिल भइरहेको छ। अनि के भयो भन्दाखेरि चाहिँ म अहिले चाहिँ म रुममा आएँ। अनि रुममा आइसकेपछि मैले ब्याग प्याक गर्न थालेँ। अनि मैले चाहिँ ब्याग प्याक गरिसकेँ होइन। अनि त्यसपछि चाहिँ मैले यहाँ हल्का आफ्नो सामानहरू चाहिँ मैले आफैले बनाएको पर्समा चाहिँ प्याक गर्दैछु। अनि त्यसपछि अब मैले यो प्याक गरेर मैले फाइनली ब्याग पनि यो प्याक गरिसकेँ। कस्तो यो अड्केछ क्या हो, के भएछ यो चेन चेनै लाग्दैन त, लाग्यो चेन। अनि मैले चाहिँ अब प्याक गर्छु अनि टिकट काट्न जान्छु। अनि त्यसपछि दाइ मबाट टिकट काट्न जान्छौँ। अनि त्यसपछि म चाहिँ यहाँबाट निस्किन्छु आज घरको लागि। मैले चाहिँ रुम मिलाउन थालेँ। अब चाहिँ जाँदाखेरि सबै राम्रो बनाएर जाऊँ न। अब मैले यो सिरक पटाउन थालेँ। अनि म सिरक पटाउँछु अनि यो रुमलाई चाहिँ म सब सफा गर्छु। त्यसपछि चाहिँ म यहाँबाट चाहिँ दाइ पनि आउनुहुन्छ पुल्चोकसम्म। त्यसपछि पुल्चोक आइसकेपछि चाहिँ म टिकट काट्न जान्छु। अनि टिकट काट्न गइसकेपछि चाहिँ आज चाहिँ म घरतिर जान्छु। अनि म चाहिँ त्यही भएर रुम चटक्क पारेर जाऊँ न। मैले अब यो खाट पनि मिलाएँ, अब यो खाट मिलाउँछु। अनि त्यसपछि चाहिँ टक्क रेडी पारिसकेपछि सजिलो पनि हुन्छ नि त यहाँ रुममा दाइलाई। त्यही भएर म चाहिँ अब यसो सफा गर्छु। अब हामी त स्टुडेन्ट पऱ्यो नि होइन। अब स्टुडेन्ट परिसकेपछि अब हल्का फुल्का काम त गर्नु पऱ्यो। यहाँ चाहिँ अलि फोहोरो भएको छ कि म यसलाई सफा गर्छु। अनि यसो बाहिर बाहिरपट्टि अलिक फोहोरो भएको छ, म त्यसलाई पनि सफा गर्छु। अब स्टुडेन्ट लाइफ पनि होइन गाह्रो छ। म चाहिँ सफा गर्नु थालेँ। उतापट्टि अलिक फोहोरो भएको थियो कि यो चाहिँ अनि नदेखाऊँ होइन, सफा त गर्नु पऱ्यो। अब सफा गरेर अलिक हाइजेनिक पनि हुन्छ नि त। अब म जान थाल्छु, अलि दाइ त बिजी हुनुहुन्छ। अब दाइ त बिजी हुनुहुन्छ नि त अलि बढी नै। अब म थिएँ अलि चिलवाला मान्छे, म पनि बिजी हुने हो। यस्तो चिल बसेर काम छैन स्टुडेन्ट लाइफमा त। बाहिर को आउनु कि गाह्रो छ मान्छेलाई। अब यतिलाई गाह्रो भन्यो भने के भन्ने, ठिकै हो, काम चाहिँ गर्नुपर्छ लाइफमा। अलि भए पनि सफा भयो। उता फेरि गीत बजिरहेको रहेछ कि के थाहा, त्यो गीतले मेरो भिडियोलाई कपिराइट लाग्यो भने फेरि तनाव पर्छ नि त। त्यही भएर मैले अफ गरिदिएँ। एउटा हात यता बनाउँदै भ्लग बनाउँदै, एउटा हातले पुस्दै, जिन्दगी रमाइलो छ। मैले किचन चाहिँ सफा गरिसकेँ होइन। अब चाहिँ मैले यो झाडु लाउनु थालेछु। यो रुममा चाहिँ सब सफा गरौँ भनेर। फोहोरो भएको छ रुम, सफा गर्नु पर्यो। म चाहिँ भर्खरै बाहिर गएको थिएँ कि तरकारी किन्न। अनि तरकारीमा चाहिँ मैले बोडी किनेर लिएर आएँ। अब म चाहिँ अब बोडी एकैचोटि काट्छु सायद यो। अब म बोडी काट्छु अनि त्यसपछि चाहिँ अब आज हिँड्नु पऱ्यो खाना पकाएर। अब सञ्जीव दाई चाहिँ उता जानुभएको छ कपाल काट्न। फेरि भोलि सञ्जीव दाईको फेरि उस छ कि कसमसमा क्लास छ, भोलिबाट पढाउनु पर्ने। त्यही भएर मैले चाहिँ बोडी काट्न थालेँ। सर्ट तरिका बोडी काट्ने। मैले चाहिँ तरकारी बनाउँदैछु यहाँ। फाइनली तरकारी पनि पाकिसक्यो। अब त दाल पनि पाकिसक्यो, तरकारी पनि पाकिसक्यो, भात पनि बनाइसकेँ मैले, पाकिसक्यो सबै। अब चाहिँ दाइ आउनुहुन्छ अनि हामी सँगै खाना खान्छौँ। अनि त्यसपछि म चाहिँ दाइले मलाई बस पार्क छोड्न जानुहुन्छ। अनि त्यसपछि म आज बुटोलतिर लाग्छु। ग्यास पनि बन्द गरेँ मैले, अब पाक्यो। म चाहिँ ड्रेस चेन्ज गरेँ होइन अब जानको लागि। अनि अब म एकैछिनमा खाना खान्छु। अनि खाना खाइसकेपछि चाहिँ दाइ र म भएर यहाँबाट अब हामी हिँड्छौँ। मैले चाहिँ खाना पनि खाइसकेँ, अब हल्का रेडी पनि भइसकेँ। अब चाहिँ म यहाँबाट हिँड्छु, दाइ र म। दाइले खाना खाँदै हुन्छ यहाँ तल बसेर मम्मीसँग कुरा गर्दै। अब म चाहिँ जान थालेको। म चाहिँ दिदीसँग भेटेँ।
अब दिदी र मेरो सायद तिहार पछि भेट हुन्छ होइन। Bye bye. अब चाहिँ म जान्छु, दिदीसँग पनि भेट भयो ठ्याक्कै। अब चाहिँ म जहाँ रेडी हुन्छु। अब फाइनली सन्जय र म रुमबाट निस्किन थाल्यौँ।
अनि मेमोरी भएन कि त्यो रियालिटी भयो क्या अहिले।
अहिले यस्तै गर्दाखेरि मजा आउँदै भएर सन्जय र म चाहिँ अब हिँड्यौँ। बस पार्कमा गाडी आउँछ, भारी भयो,
यसरी बोक्नुभन्दा आफू आफू गरेर बोकौँ है त, मिल्दैन नि म।
मिल्छ मस्त। किन हाँसेको?
यसरी अलिक प्रोफेसनल भयो नि त।
प्रोफेसर
कुली नम्बर 1 देखियो कि कुली नम्बर 1।
के नम्बर 1? कुली नम्बर 1 कहाँ?
कुली भनेको चाहिँ मान्छे के अरे कोही ट्रेनबाट झऱ्यो होइन, त्योबाट झऱ्यो भने म बोकिदिन्छु भनेर
ए अँ आउँछन् आउँछन्, हो
सामान बोकेर एक ठाउँ अर्को ठाउँ पुऱ्याउँछ नि।
हो, तिनीहरूलाई कुली भन्छन् होइन, त्यसको नम्बर 1। लु ल म यसमा गर्छु मोबाइल। फर्स्ट टाइम काठमाडौँमा आएर यति धेरै पसिना आएको छ, कति धेरै भिड छ।
कहाँ हो, कहाँ कुन ठाउँमा?
हामी चाहिँ अहिले कुपन्डोलमा जाममा परेको छौँ। मलाई चाहिँ 7 बजे चाहिँ जसरी भए पनि बस पार्कमा आउनु भन्नुभएको थियो। कसरी बस पार्क पुग्ने? अब 8 बज्ने भयो। गीत बजिरहेको छ। सेम यहाँ ट्रेन झरे जस्तै, ट्रेनबाट मान्छे झरे जस्तै भयो।
पछाडि मान्छे त्यो पछाडि खाली छ। यहाँ त मान्छेहरू आउँछन् होइन, च्यापिन्छ। केही छ।
लास्टै गर्मी भिड भयो। अहिले थोरै कम भयो। जाम भएर अब अप्सनै नभइसकेपछि अब आफ्नै ब्यागमा बस्न पर्यो। त्यही पनि म ठ्याक्कै ढोकाकै अगाडि बसेछु, ढोका अगाडि नै भएछु। ओ यहाँ सन्जय उभिनु भयो, सब गाइजहरू उभिनु भयो। लास्ट भिड छ, पसिना आइरह, गर्मी छ काठमाडौँमा पनि। लास्टै ठुलो जाम छ। पानी पिउने हो।
क्यास निकाल्नु छ है।
हामी चाहिँ गाडीबाट झरेर सन्जय दाइ र म भएर हिँड्दैछौँ। 7:30 थियो टिकट, तर मलाई चाहिँ छिटै छिटै फोन गर्नुभयो कि 7 बजे आउनु भन्नुभएको थियो, 7:15। अहिले गाडी हिँडिसक्यो भनेर भन्नु थाल्नु सक्नुभयो। हामी हिँड्दैछौँ।
साँच्चै बाबु ई सेवा डेटा छ होइन?
इसुवा डेटा
पैसा हालिदिन्छु, चाहियो भने सेवा पैसा हालिदिन्छु ल।
हजुर। ए हस् हुन्छ। अब सन्देशले भनेको चक्लेट अब घरै गएर किनेर दिन्छु। चाहिँ बस पार्क पनि ठ्याक्कै पुगिसक्यौँ हिँड्दै हिँड्दै। के रहेछ, त्रिशुल लेखेछ। सलिना मेट्रोमा हो मेरो गाडी।
त्यसो तिमी यहीँ बस ल, म एकचोटि सर र हेर्छु।
हुन्छ हजुर, टिकट बुक भइसकेछ। त्यहाँ टाढाको यो बस चाहिँ सलिना मेट्रो सायद। यो यहाँ चाहिँ सलिना मेट्रो आइसक्यो।
ठिकै भयो।
सलिना मेट्रोको गाडी आइसक्यो। अब म चाहिँ चढ्छु।
के छ?
पछाडि 88 हो है।
6 नम्बर होइन?
म चाहिँ गाडीमा पनि चढेँ। सन्जय दाइ आउनुभयो। सन्जय उतै झर्छु भन्नुभयो।
ल ब्याग राम्रो राख होइन, ल्यापटप छैन यहाँ।
हजुर ल्यापटप छ,
अब यो ब्यागलाई चाहिँ जनरल केयर भन्दा माथि राख्नु पर्दैन होइन, खुट्टा मुनि राख्यो नि सन्दा सजिलो कम्फर्टेबल।
ल्यापमै राख्छु। ए हस् हुन्छ।
ल्यापमा राख्यो भने खुट्टा दुख्छ होइन।
हजुर
अहिले यहीँ राख्नु, कोही मान्छेहरू आयो भने चाहिँ उसको खुट्टा थोरै वाइड गर्ने, खुट्टा मुनि राख्ने है।
हजुर हुन्छ
सच्चा अब घर जान लाखा नै एक्साइटेड छन्।
हजुर।
सच्चा बोल्दाखेरि जहिले पनि क्यामेरामा हेर्नु ल,
यो क्यामेरामा यता हुन्छ।
जहिले पनि हेर्दाखेरि अनि टेढे टेढे देखिन्छ होइन, क्यामेरामा हेऱ्यो भने चाहिँ राम्रो देखिन्छ।
हजुर हुन्छ। ल सन्जय दाइ, हजुर उहीँ बस्ने हो अलिकति।
ल म
सन्जय दाइ चाहिँ जान थाल्नुभयो।
अनि के अरे मैसँग पैसा हालिदिन्छु होइन, केही बाहिर किन्नु छ भन्नु छ भने किने भयो होइन, अरू खानेकुरा त केही राखेँ होइन।
के छ?
7:30 सम्म नै गाडी चाहिँ यहाँ आइसक्यो। गाडी चाहिँ हिँड्दैछ। लगभग ठिक्क टाइममै आयो हामी, ठ्याक्कै टाइममै गाडी हिँडिरहेको छ। दाइले पानी दिनुभयो, अब चाहिँ पानी खाने। आवाज चाहिँ राम्रोसँग बुझेको छैन होला है सायद। गाडी मस्त हिँडिरहेको। मस्त गाडी रहेछ। उहाँ पछाडि टोइलेट रहेछ। कस्तो एसी चलाएको जस्तो जाडो फिल भइरहेको, चिसो। पछाडि ब्ल्याङ्केट नि छ ओढ्न त। ठ्याक्कै 11 बजे बस रोकेछ। मैले चाहिँ कुरकुरेहरू लिएर छु हेर्न थालेँ। मेरो बसमा म चाहिँ झरेर अब घरतिर जान थालेको। ल ल तँलाई देखाउँदिनँ कि, दाइले मलाई नदेखाइ भन्दैछ। म चाहिँ हिँड्दैछु बाटोमा। कस्तो परिवर्तन भएछ नि हल्का फुल्का होइन। घरबाट आमाले झ्यालबाट हेर्नुभएछ कति बेला आउँछन् भन्दै। फाइनली घरमा पनि आइसकेँ। म मम्मीसँग पनि भेटेँ, मेरी मम्मी। म घरमा आएर पनि खाना खाएर म अलि रेस्ट गर्दैछु। आजको लागि म मेरो भ्लग यहीँ इन्ड गर्छु। यदि हजुरलाई मेरो भ्लग राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला। Bye bye, see in the next vlog.